नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। सात दलीय गठबन्धनको सरकारमा उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका रवि लामिछानेले अवैध रूपमा सञ्चालनमा रहेका क्रसर उद्योगमाथि डण्डा चलाएका छन्। सुशासन, कानून कार्यान्वयन र नागरिकसँग प्रत्यक्ष जोडिएका सेवा प्रवाहका क्षेत्रहरूलाई खबरदारी गर्दै आएका गृहमन्त्री लामिछानेको निर्देशनपछि गरिएको अनुगमनमा अवैध देखिएपछि मोरङमा सञ्चालित सबै 21 क्रसर उद्योग नै बन्द भएका छन्। मोरङमा पुस 24 देखि 27 गतेसम्म 4 दिन लगाएर अनुगमन गरिएको थियो। अनुगमनमा मोरङका सबै क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएपछि सरकारले ती उद्योग बन्द गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्देशनपछि अनुगमनका क्रममा यस्तो तथ्य फेला परेकोले कानून विपरीत सञ्चालित क्रसर उद्योगहरू बन्द गर्न निर्देशन दिइएको हो। यस्ता उद्योगहरू पूर्व सांसद, गाउँपालिकाका अध्यक्ष र राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूबाट सञ्चालनमा रहेको तथ्य फेला परेको छ। सरकारको यस्तो निर्देशन विरुद्ध क्रसर व्यवसायीहरूले भने आन्दोलन गर्ने भन्दै विरोध जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले पनि गिट्टी, बालुवा, ढुङ्गा, माटो लगायतका निर्माण सामग्री उत्खनन, ओसार पसार लगायतमा पछिल्लो समयमा देखिएको समस्याप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मोरङमा 21वटा क्रसर उद्योगहरू सञ्चालित छन्। ती सबै उद्योगले कानूनी मापदण्ड तथा प्रक्रिया पूरा नगरेको कारणले अर्को निर्णय नभएसम्मका लागि बन्द गर्न निर्देशन दिएको अनुगमन समितिका संयोजक एवं जिल्ला समन्वय समितिका अधिकारी हरिप्रसाद भट्टराईले बताएका छन्। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार उद्योग विभागको प्रस्तावमा औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको बैठकले क्रसर स्थापनाको अनुमति दिने गर्दछ। तर अहिले देशैभर करिब 1000 क्रसर अनुमति बिनै सञ्चालनमा छन्। विभागले नै र करिब 79% नै क्रसर बिना अनुमति सञ्चालन भइरहेको बताउँदै आएको थियो। ती क्रसर उद्योग विभाग, उद्योग कार्यालय, घरेलु विभाग र समिति, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भए पनि ऐनको व्यवस्था अनुसार दर्ता भएका छैनन्। ऐनमा उद्योग तथा लगानी प्रवर्धन बोर्डबाट अनुमति लिई उद्योग विभागमा दर्ता वा नवीकरण गरेर मात्र क्रसर सञ्चालन गर्न पाइने व्यवस्था छ। औद्योगिक व्यवसाय ऐन 2076 र क्रसर उद्योग सम्बन्धी मापदण्ड 2077 अनुसार उद्योग स्थापनाका लागि अनुमति दिने गर्दछ। बोर्डको निर्णय क्रसर उद्योगको सम्भाव्यता अध्ययनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने अनुमतिका लागि हो। ऐनले क्रसर उद्योग स्थापनाका लागि बोर्डको प्रस्ताव लिनुपर्ने व्यवस्था गरेको छ। उद्योग मन्त्री अध्यक्ष रहेको बोर्डमा राष्ट्रिय योजना आयोगका सदस्य, नेपाल राष्ट्र बैंकका गभर्नर, उद्योग, अर्थ, श्रम, भूमि व्यवस्था र वन मन्त्रालयका सचिव, लगानी बोर्डका सीईओ, उद्योग मन्त्रालयको औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाका सहसचिव, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल घरेलु तथा साना उद्योग महासंघ, महिला उद्यमी महासंघका अध्यक्षहरू, उद्योग क्षेत्रका विज्ञहरू मध्येबाट कम्तीमा एकजना महिला उद्यमी सहित उद्योग मन्त्रालयबाट मनोनित दुईजना सदस्य र उद्योग विभागका महानिर्देशक सदस्य सचिव रहने व्यवस्था ऐनमा छ। बोर्डको अनुमतिपछि वातावरणीय प्रभाव मूल्याङ्कन, त्यसको मापदण्ड पालनाबारे प्राविधिक अनुगमन पश्चात मात्र उद्योग दर्ताको प्रक्रिया अघि बढ्छ। बोर्डको अनुमतिपछि पनि उद्योग सञ्चालन गर्न कम्तीमा 2 वर्ष लाग्ने विभागका अधिकारीहरू बताउँछन्। मोरङको बेलबारी, सुन्दरहरैचा, उर्लाबारी, केराबारी, ग्रामथान र मिक्लाजुङमा 21वटा क्रसर उद्योग रहेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला समन्वय समिति, स्थानीय सरकारका प्रतिनिधि, प्रहरी प्रशासन लगायतको संयुक्त टोलीले मोरङमा सञ्चालित उद्योगहरूको अनुगमन गरेको थियो। अनुगमन गर्ने क्रममा मापदण्ड र कानून विपरीत सञ्चालित 21 क्रसरलाई कारवाही गर्न उपयुक्त रहेको निष्कर्ष निकालेको अनुगमन समितिका संयोजक भट्टराईले बताए। केराबारी 8 मा रहेको जयमाता दी सम्राट क्रसर प्रणालीले नवीकरण र आवश्यक प्रक्रिया पूरा नगरी क्रसर उद्योग सञ्चालन गरेको फेला परेको छ। खरिद बिक्री अध्यावधिक नभएको, स्टक प्रमाणित नगरेको, अवैध रूपमा खानी सञ्चालन गरेको अनुगमनमा भेटिएको थियो। जयमाता दी सम्राट क्रसरमा पूर्व सांसद चन्द्र गुरुङ लगायतको स्वामित्व छ। केराबारी 8 मै रहेको कृष्ण क्रसिङ प्रणालीलाई पनि तत्काल बन्द गर्न निर्देशन दिइएको छ। सो क्रसर केराबारी गाउँपालिका अध्यक्ष र निवर्तमान अध्यक्षको हो। यस्तै केराबारी 8 को खदम खोलाको डिलमा रहेको महादेव मिनरल इन्डस्ट्रिज क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालन हुँदै आएको अनुगमन समितिले जनाएको छ। यस्तै उर्लाबारी 1 स्थित पञ्चेश्वर क्रसर उद्योगलाई 20,000 रुपैयाँ जरिवाना तथा बन्द गर्न समेत निर्देशन दिएको छ। ग्रामथान गाउँपालिकामा रहेको विराट क्रसिङ उद्योग प्रणाली पनि अवैध ठहरिएको छ। सो उद्योगले नवीकरण नगरी सञ्चालन गरिएको छ। सो उद्योग पनि बन्द गर्न सिफारिस गरिएको अनुगमन समितिले जनाएको छ।
केराबारी गाउँपालिका 8 मा नै सञ्चालित शिवम एग्रिगेट इन्डस्ट्रिज क्रसर उद्योगलाई तत्काल नै बन्द गर्न समितिले सिफारिस गरेको छ। यो उद्योग दर्ता नवीकरण नै नगरी सञ्चालन गरिएको छ। कांग्रेसको मोरङ क्षेत्र 6 का सभापति देबु तामाङ यस उद्योगका सञ्चालक हुन्। लेटाङ नगरपालिकाको ओम श्री क्रसर उद्योग एन्ड सप्लायर्स घरेलु तथा साना उद्योग कार्यालयमा बिना दर्ता सञ्चालन भएको सबैभन्दा ठूलो उद्योग हो। सो उद्योग चारकोसे झाडी भित्रै सञ्चालनमा छ। बेलबारी नगरपालिकाको एनएआई एग्रिगेट इन्डस्ट्रिज, केराबारी गाउँपालिकामा सञ्चालनमा रहेको कृष्ण क्रसिङ इन्डस्ट्रिज गोविन्द प्रसाद भट्टराईको नाममा दर्ता भई मिक्लाजुङ नगरपालिकामा सञ्चालनमा रहेको पूर्वेली क्रसर उद्योग कानूनी प्रक्रिया विपरीत सञ्चालनमा रहेको अनुगमन समितिले बताएको छ। सुन्दर हरैचा नगरपालिकामा रहेको शङ्कर रोडा उद्योग, पशुपति स्टोन क्रसिङ, सिद्धकाली रोडा ढुङ्गा stone aggregate and stone mill, Jayashree Tirupati crusher उद्योग, बेलबारीको माधव एग्रिगेट एन्ड स्टोन, पथरी शनिश्चरेको जयश्री तिरुपति क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालनमा रहेको अनुगमन समितिले जनाएको छ। सरकारले अवैधानिक रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराउने भएपछि क्रसर व्यवसायीहरू आन्दोलित भएका छन्। यसै क्रममा तत्कालीन कोशी अञ्चलमा रहेका क्रसर व्यवसायीहरू आन्दोलित बनेका हुन्। मापदण्ड विपरीतका क्रसर उद्योगहरूलाई तत्काल बन्द गर्न देशभरका सम्बन्धित प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले निर्देशन दिएपछि पूर्वका क्रसर व्यवसायीहरू आन्दोलित बनेका हुन्। उनीहरूले गृह मन्त्रालयबाट जारी निर्देशन विरुद्ध आन्दोलन गर्ने बताएका छन्। सुनसरीको इटहरीमा पत्रकार सम्मेलनको आयोजना गर्दै कोशी क्रसर व्यवसायी संघले अनिश्चितकालको लागि उद्योग बन्द गर्ने जानकारी गराएको छ। कोशीमा 24वटा क्रसर उद्योगहरू रहेकोमा बिहिबारबाट सबै उद्योग बन्द गरिएको छ। दर्ता बिना सञ्चालन भएका र सरकारले तोकेको मापदण्ड पूरा नगरेका क्रसरहरू तत्काल बन्द गर्न आफूहरू सहमत भए पनि सरकारकै निर्देशन अनुसार सञ्चालन भएका क्रसरहरूलाई पनि बन्द गर्न परिपत्र आएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको कोशी क्रसर व्यवसायीहरूले बताएका छन्। क्रसर उद्योग बन्द भएमा व्यवसायको अरबौं रुपैयाँ लगानी डुब्नुका साथै 20,000 भन्दा बढी मजदुरको रोजगारी खोसिने व्यवसायीको दावी छ। यस्तै गृहको निर्देशनपछि नेपाल निर्माण व्यवसायी महासंघले गिट्टी, बालुवा, ढुङ्गा, माटो लगायतका निर्माण सामग्री उत्खनन, ओसार पसार लगायतमा पछिल्लो समयमा देखिएको समस्याप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विगतमा पनि पटक पटक नदी तथा खानीजन्य निर्माण सामग्रीको उत्खननमा देखा पर्ने समस्याले निर्माण उद्योग आक्रान्त रहेको महासंघको भनाइ छ। महासंघका महासचिव रोशन दाहालद्वारा आइतबार जारी विज्ञप्तिमा हाल यी उद्योगहरूबाट उत्पादित निर्माण सामग्रीहरूको कृत्रिम अभाव र कालोबजारी भई निर्माण व्यवसायी तथा आम उपभोक्ताहरूले उच्च मूल्यमा खरिद गर्नुपर्ने बाध्यता रहेको जनाइएको छ। नदी तथा खानीजन्य सामग्रीहरूको उत्पादन, उत्खनन र संकलन, रोयल्टीको निर्धारण विभिन्न स्थानीय निकायहरूले बिना मापदण्ड अनुचित रूपले फरक फरक निर्धारण गर्ने गरेको भन्दै महासंघले यस्तो रोयल्टी मूल्यको मापदण्ड संघीय सरकारद्वारा नै निर्धारण गरिनुपर्ने माग गरेको छ। इन्धनसहित निर्माण सामग्रीमा भइरहेको अत्यधिक मूल्य वृद्धिका कारण निर्माण परियोजनाहरू अगाडि बढाउन समस्या भइरहेको वर्तमान अवस्थामा गृह मन्त्रालयबाट जारी निर्देशनले निर्माण उद्योग लगायत आम उपभोक्तामा गम्भीर असर परेको महासंघको भनाइ छ। अवैध क्रसर बन्द गर्न निर्देशन दिने गृह मन्त्रालय अहिले रविले सम्हालिरहेका छन्। रवि क्रसरको अवैध उत्खननका विषयमा समेत पूरा जानकार छन्। यसअघि 2074 कार्तिकमा उनी सञ्चालक रहेको टेलिभिजन कार्यक्रममा नै उनले मोरङको लेटाङ नगरपालिकाको चिसाङ खोलामा अवैध रूपमा क्रसर सञ्चालन गरिरहेको विषयमा स्टिङ अपरेसन गरेका थिए, जहाँ रविमाथि केही आक्षेप पनि लगाइएको थियो भने प्रहरीले आफूहरूलाई रिपोर्टिङका क्रममा सुरक्षाको प्रत्याभूति समेत नदिएको उनीहरूले गुनासो गरेका थिए। हिजो टेलिभिजन कर्मबाट खबरदारी गरेका रविले अहिले कानून कार्यान्वयन गर्ने स्थानमा पुगेर अवैध क्रसरमाथि डण्डा चलाएका छन्। तर उनले चलाएको डण्डाले समग्र निर्माण व्यवसाय प्रभावित हुने अवस्था नआउने वातावरण पनि रविले नै मिलाउनु पर्नेछ। पूर्वमा रहेका सबै क्रसर नै अवैध हुनु र नियमनपछि बन्द हुनुलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।